पहिलो प्रथम म जहाँ गए तापनि, जहिले पनि, जुनसुकै अवस्थामा पनि म परमप्रभुलाई धन्यवाद भन्ने मेरो एउटा स्वभाव छ। किन परमप्रभुलाई धन्यवाद होस् भन्छु भन्दाखेरि, परमप्रभु परमेश्वर चाहिँ सारा सृष्टिका मालिक हुनुहुन्छ। उहाँ बिना कुनै थोक पनि सृष्टि भएन र सिर्जिएन। यसर्थ म परमप्रभुलाई सधैँ धन्यवाद दिन्छु र परमप्रभुलाई धन्यवादको साथसाथमा विशेष यहाँनिर उपस्थित हुनुभएका आदरणीय हाम्रो एल्डर बाउ अनि मेरो सम्धि हुनुहुन्छ अनि एल्डर नेमा लगायत अनि यो गाउँले छरछिमेकी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो हृदयबाट स्वागत जनाउँदछु। र म हजुरहरूलाई एकपल्ट ह्याप्पी क्रिसमस भन्नु पर्यो। Happy Christmas, happy Christmas, happy Christmas. म चाहिँ औँली जोड्नु पनि कता कता मेरो औँली यस्तो छ, एउटा भाँचिएको छ, अनि यो यस्तो औँली भाँचिएको छ, त्यही कारणले मैले यसो हात जोड्न पनि अप्ठ्यारो हुन्छ। अनि प्राय अलग्गै यस्तो म अलग्गै मात्रै जोड्ने गर्छु। र मैले आफ्नो परिचय पहिलो प्रथम दिन पर्ने कुरा हुन्छ। र अघि हाम्रो भाइहरूले गीतहरू गाउँदै हुनुहुन्थ्यो, तर उहाँले आफ्नो परिचय चाहिँ दिनु भएन र कहाँबाट आएको, को होला भन्ने कुरो चाहिँ अनि थाहा भएन हजुरहरूलाई। र म चाहिँ आफ्नो परिचय तपाईँलाई दिन चाहन्छु। म सङ्खुवासभा मकालु गाउँपालिका 6 वालिङ मेरो गाउँ, अनि मेरो पापाको नाम इन्द्रबहादुर राई। म मेरो पापाको कान्छा छोरो, मेरो नाम भीमबहादुर राई। र यहाँनिर यो घरका घर गार्जेन मेरो बुबु, मेरो दाजु अनि जेठा कृष्णबहादुर हुनुहुन्छ। र म एकदमै यहाँनिर साँच्चै नै आज क्यारल खेल्नको लागि यो आँगन मेरो बुबु भाउजूले दिनुभएकोमा उहाँलाई म एकदमै मेरो अन्तस्करण हृदयबाट अनि धन्यवाद दिन चाहन्छु। र आजको क्यारलमा हजुरहरू यसरी हामीसँग सहभागी भइदिनु भएको लागि पनि प्रत्येक अनि दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो हृदयबाट स्वागत जनाउँदछु। र आज तपाईँहरूको अगाडि म केही कुरो भन्न आइराखेको छु र तपाईँले ध्यान दिएर सुनिदिनु होला भनी म तपाईँलाई बिन्ती गर्न चाहन्छु। र हाम्रो नानीहरूले हल्ला गर्ने छैन, किनभने हामी परमेश्वरको छोराछोरी मानिसहरू चाहिँ एकदमै परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि सबैभन्दा सर्वश्रेष्ठ ज्ञानी, सबैभन्दा असल प्राणी परमेश्वरले सृष्टि गर्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि हामीले शान्त साथमा परमेश्वरको वचन सुन्नेछौँ। र परमेश्वर को हुनुहुन्छ भन्ने कुरो केही कुरोमा हामी जान्न अनि पर्ने आवश्यकता हुन्छ। आज हाम्रो यहाँनिर भाइ बहिनीहरूले क्यारलको गीतहरू, क्यारल सङहरू गाइसकेको छ र नृत्यहरू प्रस्तुत गरिसकेको छ भने अब त्यसको साथसाथमा हजुरको बिचमा म केही परमेश्वरको वचन तपाईँको माझमा म बोल्न गइराखेको छु। हजुरहरूले सुन्नुभयो भने आजको परमेश्वरको वचनद्वारा तपाईँले आशिष पाउनुहुनेछ। हजुरहरू अनि आशिषित बन्न हुनेछ, हजुरहरू शक्तिशाली बन्न हुनेछ र हजुरहरू एकदमै ज्ञानी बन्न पाउनुहुनेछ। बाइबल हितोपदेश 9:10 पदमा लेखिएको छ, परमेश्वरको भय मान्नु नै सबैभन्दा ज्ञानको सुरुवात हो भनेर लेखिएको छ। र यही कारणले गर्दाखेरि परमेश्वरको भय मान्ने मानिसहरू हरेक ज्ञानी हुनेछ र हरेक बुद्धिमानी हुनेछ। र मानिसहरू चाहिँ सबै ज्ञानी छन्, पशु प्राणी जस्तो कुनै रोबोट र मेसिन जस्तो परमेश्वरले मानिसलाई सृष्टि गर्नु भएन। तर परमेश्वरले सुरुमा मानिसलाई सृष्टि गर्नु हुँदाखेरि आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो। आफैलाई हेरेर आफैलाई जस्तो परमेश्वरले बनाउनु भएको थियो। र हामी मानिसहरू कहाँबाट आएका हौ?
र हामी को हौ र परमेश्वर को हुनुहुन्छ भन्ने कुरो आज हामी मानव जाति भएर बुझ्न आवश्यक छ। र म को हुँ, सबैभन्दा म को हुँ भन्ने कुरो अनि एकदमै हामीले यो कुरोलाई अनि थाहा गर्नुपर्ने कुरा हुन्छ। हामी मानिस जातिहरू कसको सृष्टि हो त, कसले बनाउनु भयो भन्ने कुरो हामीले जान्न आवश्यक छ। विभिन्न धर्मशास्त्रमा लेखे मुताबिक अहिले हाम्रो बाइबलमा मात्रै होइन, तर आज हामी हेर्दै जान्छौँ भने पुराना कुराहरूबाट हेर्दै ल्यायौँ भने आज ऋग्वेदमा पनि यस्तै लेखिएको छ, यजुर्वेदमा पनि यस्तै लेखिएको छ, लामा दमाङ पुस्तकमा पनि यही कुरा लेखिएको कुरालाई आज हजुरहरूको बिचमा हामी केही छोटो अनि परमेश्वरको सुसन्देश घोषणा गर्न आइराखेका छौँ। विभिन्न धर्मशास्त्रबाट अनि पुरा हुँदै आएको कारण येशू ख्रीष्ट जन्मनु भएको आज घोषणा हामी गर्दैछौँ। र येशू ख्रीष्ट को हुनुहुन्छ र कस्तो हुनुहुन्छ भन्ने कुरो केही मात्रामा म यहाँनिर अनि म तपाईँहरूको माझमा धर्मशास्त्र खोल्दैछु। यशैया 9 अध्यायको 6 पदलाई म पढेर हजुरको बिचमा आजको वचन म राख्न गइराखेको छु। येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुरो यशैया 9 अध्यायको 6 पदमा यस्तो लेखिएको छ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। यति मिठो कुरा छ। आजै पनि तपाईँलाई यो कुरा म दोहोऱ्याउँदैछु, के भन्दो रहेछ भनेर तपाईँले सुन्नुभयो। किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। यसरी यशैया धर्मशास्त्रमा लेखिएको कुरा छ। र साँच्चै नै येशू ख्रीष्ट चाहिँ को हुनुहुँदो रहेछ भनेर भन्छौँ भने शान्तिका राजकुमार भएर आज मानव अनि एउटा मानिसको रूपमा संसारमा उहाँ जन्मनु भएको छ। र उहाँ येशू ख्रीष्ट चाहिँ कहिले जन्मनु भएको भन्दाखेरि चाहिँ अहिले इङ्ग्लिस सम्बत 2019 अनि 2019 अहिले इङ्ग्लिस सम्बत गइराखेको छ भने मैले एउटा इतिहासलाई पढ्दै जाँदाखेरि कति वर्ष भएको रहेछ भन्दाखेरि अहिले येशू ख्रीष्ट जन्मनु भएको 2015 वर्ष भएको रहेछ। यो 2000 अनि लाग्नभन्दा अगाडि 4 सालमा येशू ख्रीष्ट जन्मनु भएको रहेछ भन्ने कुरो मैले एउटा अनि एउटा अनि इतिहास म पढ्दै थिएँ। र येशू ख्रीष्ट जन्मनु भएको अहिले खास 2000 वर्ष अगाडि हामीले कतिचोटि भन्दै गरेका हुन्छौँ, तर येशू ख्रीष्ट अनि कतिखेर जन्मनुभयो भन्ने कुरो एउटा प्रमाण, एउटा अनि इतिहास म पढ्दै गर्दाखेरि अहिले खासमा 2015 वर्ष भइराखेको छ। र येशू ख्रीष्ट जन्मनु आवश्यक के थियो त? अब सुन्दै हामी जानेछौँ। येशू ख्रीष्ट जन्मनु आवश्यक किन थियो र किन जन्मन पर्यो? येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ र येशू ख्रीष्टले के गर्नुहुन्छ र येशूले के दिनुहुन्छ भन्ने हामी केही कुरो सुन्न हामी अब जानेछौँ। येशू ख्रीष्ट चाहिँ साँच्ची नै परमेश्वर पिताको आफ्नो पुत्र भनेर कहलाइन्छ र घोषणा गरिएको छ। र पुत्र एउटा नामकरण मात्रै हो, तर परमेश्वर आफै हुनुहुन्थ्यो। र पुत्र भनेर भनिएको छ, तर आफै परमेश्वर अनि कहलाइनु भएको छ। र उहाँ परमेश्वर संसारमा देखा पर्न र प्रकट हुनको लागि परमेश्वरले ठुलो योजना गर्नुभयो।
र त्यो परमेश्वरले योजना गर्नुभएको 8000 वर्ष पछाडि मात्रै येशू ख्रीष्ट संसारमा आउनुभयो। हेर्नुहोस् है, 8000 वर्ष पछाडि मात्रै येशू ख्रीष्ट संसारमा आउनुभएको छ। र किन आउनुभयो अब? हेर्नुहोस् है, किन आउनुभयो त? येशू ख्रीष्ट संसारमा आउन आवश्यक के थियो भन्दाखेरि मानिस चाहिँ परमेश्वरको सृष्टि हुन् र परमेश्वरले सुरुमा एकजना पुरुष अनि सृष्टि गर्नुभएको थियो, जसको नाम आदम थियो। र आदम एक्लो थियो। अनि आदम एक्लो थियो र आदम एक्लो भएको कारणले गर्दाखेरि परमेश्वरले फेरि उसको सहयोगी चाहिँ फेरि एउटा स्त्री बनाउनु भएको छ। र त्यो सहयोगी स्त्री चाहिँ कसरी बनाउनु भयो भन्दाखेरि चाहिँ अर्कै कतैबाट सृष्टि गर्नु भएन, तर त्यही आदमलाई परमेश्वरले निन्द्रामा पार्नुभयो। र आदमलाई निन्द्रामा पार्नु भए पश्चात आदम निन्द्रामा भइराखेको बेला देब्रेपट्टिको करङ एउटा निकालेर परमेश्वरले स्त्रीलाई सृष्टि गर्नुभयो। र ती स्त्री जीवित भएपछि, ती सासी भएपछि अनि ती आदम पनि बौरी उठ्यो, जीवित भइ उठ्यो। त्यतिखेर परमेश्वरले ती आदमलाई ती स्त्री दिनुभयो। त्यतिखेर आदमलाई सोध्नुभयो परमेश्वरले, अनि यो चाहिँ तिमी को भन्छौ भनेर भन्दाखेरि चाहिँ यो चाहिँ मेरो हाडको हाड, अनि यो चाहिँ मेरो करङको करङ हो, र यो चाहिँ मेरो मासुको मासु हो भनेर आदमले यसरी स्त्रीलाई चाहिँ आफ्नो अनि सहयोगी भनी उसले सम्बोधन गरेर पूर्ण रूपमा आफ्नो शरीरको रूपमा एक्सेप्ट गरेको थियो र उसले एक्सेप्ट गरेको थियो। र त्यसै कारणले अनि परमेश्वरले त्यो एउटा दुईजना हावा र आदम सृष्टि गरेर एउटा अदनको बगैँचामा राख्नुभयो। त्यो एकदमै सुन्दर अनि त्यो बगैँचा थियो र सुन्दर बगैँचामा परमेश्वरले राख्नुभयो। र त्यो सुन्दर बगैँचाको बिचमा परमेश्वरले एउटा फल अनि राखिदिनु भएको थियो। र परमेश्वरले एउटा आज्ञा गर्नुभएको सृष्टि गरेर, अब हेर, तिमीहरूले चाहिँ यो बिचमा भएका असल अनि रहर लाग्दो अनि फल चाहिँ तिमीहरूले कहिले पनि टिपेर नखाऊ, त्यसलाई चाहिँ तिमीहरूले छुँदै पनि नछौ। यसरी परमेश्वरले आज्ञा गर्नुभएको थियो। तर एक दिन तिनीहरू त्यो हावा र आदम आनन्द साथ अदनको बगैँचामा समय बिताइराखेको थियो। तर एक दिन ती मानिसलाई छल्नको लागि एउटा लुसिफर भन्ने अनि एउटा अनि त्यहाँनिर मानिसलाई बहकाउनको लागि लुसिफर मानिसको विरुद्ध र परमेश्वरको विरुद्धको एउटा लुसिफर आयो। त्यो लुसिफर चाहिँ कस्तो प्रकारले आयो भन्दाखेरि एउटा साँपको रूपमा भएर आएको थियो। त्यो लुसिफर चाहिँ जस्ट भनिन्छ, त्यसलाई शैतान भनिन्छ। तर शैतान भन्दै गर्दाखेरि आज कति हाम्रो मानिसहरूले भन्ने गर्छन्, हाम्रो मानिसले के भन्ने गर्छन् भन्दाखेरि हाम्रो हिन्दू दाजुभाइहरूले भन्ने गर्छन्, मैले पनि भन्ने गर्थेँ कि क्रिस्चियनहरूले हामीलाई अनि शैतान भन्छ भनेर भन्ने पनि भनी गर्छौँ। तर त्यो कुरा होइन, मानिस मानिस नै हो, तर शैतान शैतान नै हो। शैतान कसलाई भनिन्छ, कस्तोलाई भनिन्छ भन्दाखेरि चाहिँ मान्छेलाई अशान्ति गराउने, मान्छेलाई पिराउने, मान्छेमाथि नोक्सानी ल्याउने, मान्छेलाई दुखी तुल्याउने, मान्छेलाई चाहिँ मार्नेलाई चाहिँ कष्ट दिनेलाई चाहिँ शैतान भनिन्छ। र मान्छे चाहिँ मान्छे नै हो र ती शैतान शैतान नै हो। मानिस चाहिँ परमेश्वरको सृष्टि हुन्। र अब परमेश्वरको विरुद्धमा भएको कारणले गर्दाखेरि ती शैतान भन्ने चाहिँ आरिस लाग्यो। आरिस लागेपछि अब ती शैतानले चाहिँ मानिसलाई बहकाउन ठुलो बुद्धि लगायो। धेरै ठुलो बुद्धि लगाउँदाखेरि चाहिँ त्यो साँपको रूपमा आएको शैतानले के भन्यो भन्दाखेरि, अब तिमीहरूलाई परमेश्वरले यहाँनिर के खानु, के गर्नु, के गर्नु हुँदैन भनेर भनेको छ भन्दाखेरि चाहिँ ती हावा स्त्री परमेश्वरले एउटा सहयोगी दिनुभएको स्त्रीले भने कि हामीलाई यो सबै वरिपरिको सबै खानु छुनु भनेर भन्नुभएको छ, तर एउटै मात्र भए बिचमा भएका फल चाहिँ नखानु नछुनु र तिमीहरूले जुन दिन खान्छौ त्यही दिन मर्नेछौ भनेर भन्नुभएको छ। भनेर भन्दाखेरि ती लुसिफरले के भन्यो भन्दाखेरि, अब तिमीहरू केही पनि हुँदैनौ, यो टिपेर खाऊ, अनि तिमीहरूले टिपेर खाएपछि चाहिँ तिमीहरूको आँखा खुलिनेछ अनि तिमीहरू चाहिँ परमेश्वर जस्तै हुनेछौ।
भने यसरी अनि ती लुसिफरले मानिसलाई भन्न थाले। त्यतिखेर साँच्चै नै ती हवा स्त्री जातिको मन कमल हुँदो रहेछ सुरुदेखि नै। र त्यसले के भन्यो अनि के गर्यो भनेदेखि चाहिँ साँच्चै नै होला भनेर टपक्क टिपेर अनि आफूले पनि खाए अनि आफ्नो श्रीमानलाई पनि दिए। त्यस पश्चात उनीहरूको आँखा खुलिए। त्यही उनीहरूको आँखा खुलिएको बेला यहाँनिर सबै चेलीमाइती दाजुभाइ दिदीबहिनी सासू बुहारी ससुरा ज्वाइँ जस्तै भए पनि अनि एउटा सृष्टिको कुरा। र त्यतिखेर चाहिँ त्यो जब फल खाइसकेपछि चाहिँ उनीहरू चाहिँ आफ्नो आँखा खुलियो। आँखा खुल्दाखेरि चाहिँ नाङ्गो पो रहेछ, नाङ्गो पो रहेछ। हेर्नुहोस् है, अब नाङ्गो रहेछ। नाङ्गो भएको आफूले आफूलाई महसुस गरेपछि तिनीहरू हवा र आदम त्यो बगैँचाबाट बाहिर निस्केर उनीहरू लुक्न थाल्यो। उनीहरू लुक्न थाल्यो। बेलुकी पख परमेश्वर त्यो बगैँचामा घुम्न आउँदै गर्नुहुँदाखेरि त्यहाँनिर हवा आदम भेटाइएन। त्यतिखेर परमेश्वरले बोलाउनु भयो कि ए मानिस तिमीहरू कहाँ छौ भनेर बोलाउनु हुँदाखेरि चाहिँ ती आदमले चाहिँ भन्यो कि हामी चाहिँ अनि लुके, हामी चाहिँ सरमले लुकेका छौँ, हामी चाहिँ नाङ्गो रहेछौँ अनि लुकेका छौँ। र परमेश्वरले भन्यो तिमीहरू नाङ्गो छौ भनेर कसले भन्यो भन्दाखेरि चाहिँ आदमले भने कि तपाईँले दिनुभएको सहयोगीले अनि तपाईँले नखानु भनी आज्ञा गर्नुभएको फल टिपेर मलाई पनि दिए, उसले पनि खाएको कारणले गर्दाखेरि हाम्रो आँखा खुलियो भनेर यसरी ती मानिसले भन्दछ। ऊ नाङ्गो भएको कारणले ऊ लुकेको थियो। अब हेर्नुहोस् कि म छोटकारीमा तपाईँलाई यो कुरा भन्दैछु। अब जुन दिन परमेश्वरले नखानु भनी ती फल टिपेर खाएको कारणले गर्दाखेरि जुन दिन त्यो अनि त्यो फल खान बित्तिकै टिपेर खान बित्तिकै त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ आज्ञा उल्लङ्घन भयो, परमेश्वरको आज्ञा उल्लङ्घन भयो। र सबैभन्दा पाप चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ उल्लङ्घनबाट सुरु भएको छ। हेर्नुहोस्, नमान्नुबाट अनि सुरु भएको छ। नमान्नु नै सबैभन्दा पाप हो। त्यस पश्चात तिनीहरू बगैँचाबाट निकालिएपछि अनि परमेश्वरले अब ठुलो फिक्री गर्नुभयो, अब यो मानिसलाई कसरी फेरि बचाउने, कसरी यो मानिसलाई कसरी बचाउने भन्ने ठुलो योजना गर्नुभयो। र त्यो उहाँको योजना चाहिँ अब फेरि यो मानिसको पाप क्षमाको लागि चाहिँ म आफ्नो पुत्रलाई संसारमा पठाउँछु भनेर उहाँले योजना गर्नुभयो। त्यो योजना हो, अघि मैले भन्दै थिएँ कि 8000 वर्ष पछाडि चाहिँ यीशु ख्रीष्ट आज संसारमा आउनुभएको हो। र यीशु ख्रीष्ट चाहिँ किन आउनुभयो भन्दाखेरि चाहिँ हाम्रो पाप क्षमाको लागि, हाम्रो उद्धारको लागि, हाम्रो अनि मुक्तिको लागि, हाम्रो पापबाट अलग गर्नको लागि चाहिँ यीशु ख्रीष्ट परमेश्वरले पठाउनु भएको हो। यीशु ख्रीष्ट चाहिँ किन आउनुभयो भन्दाखेरि चाहिँ आज हाम्रो पापबाट मुक्त गराउनको लागि, हाम्रो पापबाट छुटकारा गर्नको लागि, अलग गर्नको लागि उहाँ आउनुभएको। मानिसको पाप धुनको लागि कस्तो प्रकारले पहिला पाप पश्चातापको लागि पापको बलिदान कस्तो गर्थ्यो भन्दाखेरि अझै पनि हामीले कतिचोटि गर्छौँ। पाप गर्यो भने चाहिँ मैले एक प्रकारले यसो अनि हाम्रो यहाँ मेरो बुबुसँग हाम्रो पापा पहिलाको ब्रिटिस आर्मी हुनुहुन्थ्यो र उहाँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो। उहाँले कुरा गर्दै गरेको मैले सुने कतिजनाले। अनि हामी चाहिँ पल्टनमा लडाइँ गर्दाखेरि मान्छेलाई मारेको कारणले गर्दाखेरि खोलामा हामीले पञ्चौली गरेर रागा लगेर हामीले पञ्चौली गरेर चाहिँ हाम्रो पाप त्यहाँनिर अनि त्यहाँनिर हाम्रो पाप क्षमा गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। र साँच्ची नै आज त्यही प्रकारले हामीले विभिन्न किसिमले हाम्रो पाप क्षमाको लागि अनि उपायहरू हामी खोजिराखेका छौँ र गरिराखेका छौँ। र यही कारणले गर्दाखेरि हेर्नुहोस्, परमेश्वरले भन्नुभयो कि त्यो रगतले चाहिँ पशुको रगतले मानिसको पाप अनि नधुइने भयो अनि क्षमा नहुने भएको कारणले गर्दाखेरि चाहिँ आफ्नै पुत्र येशू ख्रीष्ट परमेश्वरले पठाउने योजना गर्नुभयो। र येशू ख्रीष्ट संसारमा आउनु भए पश्चात अनि हुर्की बढी उहाँ 33 वर्षमा चाहिँ उहाँ के हुनुभयो हाम्रो निम्ति अनि साँच्चै नै क्रुसमा टाँगिएर चाहिँ आफ्नो रगत बगाउनु भएको छ र हाम्रो पाप उहाँले अनि धुनु भएको छ, हाम्रो पाप क्षमा गर्नुभएको छ। र यही कारणले गर्दाखेरि साँच्चै नै आज हामी मानिसहरू सबै अनि पापी भएको कारणले गर्दाखेरि परमेश्वरले बचाउन चाहनुहुन्छ कि मानिसलाई परमेश्वरले अलग गर्न चाहनुहुन्छ है। परमेश्वरले चाहिँ अनि के भन्नुभएको छ भन्दाखेरि धर्मशास्त्र बाइबलमा यस्तो लेखिएको छ, अनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, कोही पनि नाश नहोस्, तर हरेकले अनन्त जीवन पाओस्। परमेश्वरको ठुलो यो योजना हो। परमेश्वरले भन्नु कोही पनि नाश नहोस् तर हरेकले अनन्त जीवन पाओस् भनेर यसरी परमेश्वरले ठुलो आफ्नो पुत्र पठाउनु भएको छ। यही कारणले गर्दाखेरि आज यीशुलाई विश्वास गर्नुपर्ने आवश्यक र यीशुको जन्म उत्सव दिनलाई हामी यसरी घोषणा गर्दै आइराखेका छौँ। र म एउटा छोटो मेरो गवाही हजुरहरूको बिचमा राख्दैछु, तपाईँले ध्यानसित सुनिदिनुहोस्। म क्रिस्चियन कसरी भएँ होला भन्ने कुरो तपाईँले अनि छोटो मात्रामा मेरो गवाही सुनिदिनुहोस् है। म एकदमै मेरो पापाहरूमध्ये म अनि मेरो पापाको छोराहरूमध्ये पहिलो सुरुमा म क्रिस्चियन भएको हो, तर क्रिस्चियन विरोधी चाहिँ म एक नम्बरमा म थिएँ। क्रिस्ट भन्ने चाहिँ म नाम पनि सुन्न चाहन्थेन। क्रिस्ट भन्न बित्तिकै म साथीहरूबाट पनि अलग भइहाल्थेँ। क्रिस्चियनहरूको पाइला टेक्नसम्म पनि मलाई इच्छा हुन्थेन। त्यो प्रकारको म एउटा हाम्रो कुलुङ जातिमा म एउटा अनि आफ्नो धर्मशास्त्रलाई मैले सम्हाल्ने मेरो ठुलो योजना इच्छा थियो है। र म चाहिँ एउटा पुर्खौली हुन्छु, म चाहिँ कुलुङ धर्मशास्त्रको एउटा म ठुलो व्यक्ति बन्छु भन्ने मेरो ठुलो हिक्मत थियो। र पनि मैले सपनामा पाइसकेको थिएँ र मैले सपनामा पाइसकेको थिएँ र पनि मैले त्यो पुर्खौली काम गर्ने सुरु पनि गरिसकेको थिएँ। तर मेरो जीवनमा परमेश्वरको एउटा बोलाहट साँच्चै नै उहाँले मलाई पनि माया गर्नुभएको रहेछ, मलाई पनि प्रेम गर्नुभएको रहेछ। र म सिक्किममा गएर बस्दै रहँदै जाँदाखेरि सिक्किमकै मैले अनि विवाह गरेँ। अनि सिक्किमकै मैले विवाह गरेर हामी बस्दै रहँदै जाँदाखेरि धेरै मेरो परिवारमा हाम्रो जीवनमा समस्या आयो। कस्तो प्रकारको समस्या भन्दाखेरि चाहिँ मेरो चाहिँ अनि सन्तानहरू नानी जन्मिँदै मर्ने, नानी जन्मिँदै मर्ने, अनि मेरो श्रीमती यही छ। अनि दुई भाइ छोरा तीन बहिनी छोरी नानीहरू चाहिँ जन्मेर मरिसकेको थियो। धामी झाँक्री भन्ने यति साह्रो मैले राखेँ। अनि मैले धाम मन्दिर भन्ने कुरो चाहिँ कतिपटक गएँ होला, तर अनि म कतिचोटि डक्टरसँग गएँ होला, तर अन्तिममा चाहिँ बिजुवाले भने कि अब हेर भाइ, अब तिम्रो श्रीमती पनि बाँच्नेवाला छैन, अब तिमीलाई सन्तानको त कुरै छैन, अब तिम्रो श्रीमती पनि बाँच्दैन, हामी बचाउन सक्दैनौँ भनेर उहाँले अनि बिजुवाले भन्नुभयो। र त्यस पश्चात म यस्तो प्रकारले एउटा पागलपना जस्तो बन्न पुगेँ। म परदेशको ठाउँमा है, म पागलपना म बन्न पुगेँ। अब म के हुने भनेर मैले धेरै कुरा फिक्री गरेँ। मैले शान्ति खोज्न थालेँ। त्यहाँबाट शान्ति खोज्न चाहिँ म कहाँ पुगेँ भन्दाखेरि चाहिँ जहाँनिर मदपान र गड्डी थियो त्यहाँनिर म शान्ति खोज्न पुग्थेँ। मैले शान्ति खोज्दै गर्दाखेरि यतिखेर मैले मदपान पिएर अनि मातेको समयमा मैले मेरो फिक्रीलाई बिर्सिदिन्थेँ, तर त्यो मदपानले जब छोडे फेरि पनि त्यो कुरा मसँग अनि दोहोरेर आउँथ्यो। म धेरै दिन र धेरैपल्ट धेरै समय यसरी मैले गुजारिरहेको थिएँ परदेशको जग्गामा। मलाई लाग्यो कि अब मलाई सन्तान त अवश्य नै मसँग हुँदैन, अब मेरो श्रीमती पनि मर्यो भने म कोसँग जिउने, मेरो कोही पनि थिएन, मेरो सहयोगी कोही पनि थिएन, अनि म कसरी जिउने? म धेरै यो अनि फिक्री गरिरहेको थिएँ। त्यसरी मैले फिक्री गरिरहेको समयमा एक दिन क्रिस्चियन अनि मेरो साथी आइपुग्नु भयो। अनि मेरो साथीले भने कि एक दिन मेरो साथीले भने कि हेर साथी सोल्टी, तपाईँले प्रभु येशूमा विश्वास गर्नुहोस् र प्रभुमा विश्वास गर्नुभयो भने तपाईँको सन्तान पनि हुनेछ, तपाईँको श्रीमती पनि बाँच्नेछ। परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। मानिसको दुःख, मानिसको कष्ट, मानिसको अशान्ति देख्ने चाहिँ परमप्रभु हुनुहुन्छ भनेर उहाँले मलाई यसरी भन्नुभयो। र मलाई त्यो कुरा पनि विश्वास लाग्दैन कि बित्थामा त्यति साह्रो त्यति सजिलो कहाँ हुन सक्छ भनेर यस्तो प्रकारको मैले शङ्का गर्ने गर्थेँ। तर पनि मैले यीशुमा विश्वास गर्नुपर्ने बाध्यता आयो। बाध्यता कसरी आयो भन्दाखेरि अब मेरो श्रीमती पनि मर्यो भने के गर्ने त, म एक्लो हुन्छु। ठिक छ, सन्तान भएन भने पनि मेरो श्रीमती मसँग सधैँ रह्यो भने म एकदमै खुसी हुनेछु भनेर मेरो श्रीमती बाँचोस् भन्ने हेतुले मैले यीशुलाई विश्वास गरेको हो। यीशुलाई मैले विश्वास गरेँ। मलाई सन्तानको कुनै आशा थिएन, म आशाविहीन भइसकेको व्यक्ति हो। मेरो श्रीमती यही छ, तर मलाई सन्तान अब भएन भने पनि, नबाचे तापनि मेरो श्रीमती मसँग सधैँ रह्यो भने म त्यतिमा नै सन्तुष्टि हुनेछु भनेर हामीले प्रभु येशूलाई विश्वास गरेका हौँ। प्रभु येशूलाई विश्वास गरेको हामीले 2000मा हामीले विश्वास गरेको, हामीले 57 सालमा प्रभुलाई विश्वास गऱ्यौँ। 57 सालमा
विश्वास गरे पश्चात प्रभुसँग हामी घनिष्ठ रूपमा प्रेममा एकत्रित बन्न पुग्यौँ। हामी प्रभु येशूसँग जिउँदै जाँदाखेरि साँच्ची नै प्रभु चाहिँ कति महान हुँदो रहेछ। अघि हजुरहरूको बिचमा मैले एउटा प्रभुको वचन पढेर तपाईँलाई सुनाउँदै थिएँ। शान्तिका राजकुमार, हेर्नुहोस्, शान्तिका राजकुमार। आज मानिसको दुःख कष्ट बुझ्ने, हाम्रो हृदयको चोटहरू देख्ने परमप्रभु येशू ख्रीष्ट मात्रै हुनुहुँदो रहेछ भन्ने कुरो आज मैले थाहा पाएँ। र येशूलाई विश्वास गरे पश्चात प्रभुले हामीलाई सन्तान पनि दिनुभएको छ। हिजो माथि हामी क्यारल खेल्दै गर्दाखेरि एकजना आमाले भन्दै हुनुहुन्थ्यो, पोहोरको क्यारलमा खेल्ने डान्सर नानीहरू कहाँ कहाँ गयो होला, यति राम्रो डान्सर थियो, त्यो नानीहरू कहाँ पुग्यो होला भनेर भन्दै थिए। ती डान्सर चाहिँ प्रभुले दिनुभएको मेरो छोरीहरू थिए पोहोरको साल। आज तर ती नानीहरू आज छैन, उनीहरूको एक्जामिनेसन भइराखेको कारणले गर्दाखेरि प्रभुले हामीलाई तीनजना नानीहरू दिनुभएको छ। हाम्रो साथमा आज नानी तीनजना छोरी दिनुभएको छ। एकजना मेरो छोरीले बाइबल तालिम गरेर 2 वर्ष बाइबल तालिम भुटानमा गरेर अनि यसरी प्रभुको सेवकाई नै गरिराखेको छ। र दुईजना मेरो नानीहरू अहिले दमकमा पढिराखेको छ। अनि मेरो नानीहरू अहिले दुईजना क्लास 10 र 11 मा पढिराखेको छ। र यसरी प्रभुले हामीलाई साँच्चै नै शान्ति दिनुभएको लागि, आनन्द दिनुभएको लागि, जीवन दिनुभएको लागि, सन्तान दिनुभएको लागि म प्रभुलाई सधैँ सधैँ म धन्यवाद दिन्छु। र उहाँलाई मैले आफ्नो पूर्ण रूपमा जीवन समर्पण गरेको छु। उहाँसँग म एकत्रित बनेको छु। म एकदमै समर्पित व्यक्ति भएको छु। त्यसै कारणले गर्दाखेरि येशूको आज्ञालाई म मान्छु र येशू ख्रीष्टको सुसमाचार प्रचार गर्छु। म जस्तै हजुरहरू पनि जहाँ पनि अनि पीडित भएका, दुखित भएका, कष्टित भएका व्यक्तिहरू निराशाले, हताशाले अनि साँच्चै नै एकदमै निराशा हताशाले चाहिँ अनि थाकिसकेका व्यक्तिहरू छन् भने येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने चाहिँ म जस्तै तपाईँले पनि शान्ति पाउनुहुनेछ। हजुरले पनि अनन्त जीवन पाउनुहुनेछ। तपाईँहरूको पनि सन्तान हुनेछ अनि तपाईँले पनि जीवन पाउनुहुनेछ। र यही कुरा म हजुरहरूको बिचमा आज भन्न आइराखेको छु। र म जस्तै तपाईँहरू पनि दुखित हुनुहुन्छ भने अनि आत्मामा अशान्ति छ भने चाहिँ आत्मामा शान्ति र जीवन दिने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र येशू ख्रीष्ट चाहिँ साँच्चै नै यसरी हामीलाई बचाउनको लागि, हाम्रो अनि पापलाई धुनको लागि, हामीलाई जीवन दिनको लागि येशू ख्रीष्ट जन्मिनु भएको दिनलाई आज घोषणा गर्दै हजुरहरूको बिचमा हामी आइराखेका छौँ। हजुरहरूको घरमा पनि, हजुरको जीवनमा पनि मेरो जीवनमा भएको अनि मैले पाएको शान्ति र आनन्द अनि आएको होस् र हजुरले पनि पाउनुहोस् भन्ने हामी चाहन्छौँ। येशू ख्रीष्टलाई मैले विश्वास गरे पश्चात म सिक्किममा धेरै वर्ष समय बसिरहेँ। सिक्किममा सेवाकाई गर्दा गर्दै नेपालतर्फ 2010मा 11मा मलाई प्रभुले नेपाल पठाउनु भयो। इलामदेखि सुसमाचार गर्दै सङ्खुवासभासम्म म पुगेँ र सङ्खुवासभासम्म र अनि सुसमाचार गर्दै जाँदाखेरि साँच्चै नै आज मेरो जीवनबाट यीशुलाई आफ्नो मुक्तिदाता भनी व्यक्तिगत रूपमा ग्रहण गर्ने मानिस चाहिँ करिब पनि 600 जना जति छ है। 600 जना करिब पनि 600 जना मानिसले यीशुमा जीवन पाएको छ। हजुरहरूले पनि यो कुरा निर्णय लिनुहोस् कि म को र म को अनि के हो र मैले कहाँ शान्ति पाउँछु, कहाँनिर आनन्द पाउँछु भन्ने तपाईँलाई पनि चाहना छ भने यीशुमा विश्वास गर्नुभयो भने तपाईँको दुःख, तपाईँको कष्ट, तपाईँको अशान्तिलाई अलग गर्ने र त्यो शान्तिमा ल्याउनु हुने शान्तिको राजकुमार चाहिँ यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। हजुरहरूसँग यो अनि हामी एउटा असल कुरा लिएर आएका छौँ। यो तपाईँलाई जबरजस्ती हामी क्रिस्चियन बनाउन आज बोलाएको पनि होइनौँ र क्रिस्चियन जबरजस्ती बन्नुहोस् भन्ने पनि होइन, तपाईँको धर्म परिवर्तन गर्नुहोस् भन्न पनि होइन। अनि यो चाहिँ धर्म परिवर्तन गर्नु होइन। यीशुलाई विश्वास गर्नु चाहिँ धर्म परिवर्तन गर्नु होइन। यीशुलाई विश्वास गर्नु चाहिँ धर्म लिनु होइन, तर यीशुलाई विश्वास गर्नु चाहिँ जीवन परिवर्तन गर्नु हो। यीशुमा विश्वास गर्नु चाहिँ जीवनमा आउनु हो। र धर्म भन्ने कुरो त हजुरहरू हाम्रो बिचमा आफ्नो आफ्नै साथमा छ। धर्म भनेको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ कोही दुःखमा छ भने त्यसलाई सहायता गर्नु दुःख हो, कोही भोकै छ भने त्यसलाई खुवाउनु त्यो धर्म हो, कोही नाङ्गो छ भने त्यसलाई पहिर्याउनु धर्म हो। धर्म भने चाहिँ त्यो हो। तर ईश्वरलाई मान्नु चाहिँ धर्म होइन, जीवन परिवर्तन गर्नु हो, जीवनमा सर्नु हो। यही कारणले गर्दाखेरि येशू संसारमा आउँदै गर्नु हुँदाखेरि चाहिँ उहाँले के भन्नु भने, अनि बाटो, सत्य र जीवन चाहिँ म नै हो। यही कुरा येशू ख्रीष्ट जन्मनु पर्छ भन्ने कुरो चाहिँ यशैया अगमवक्तासँग बोल्नुभयो। यशैया अगमवक्तासँग येशू ख्रीष्ट जन्मनुहुन्छ भनेर भन्नुभएको 700 वर्षमा चाहिँ येशू ख्रीष्ट जन्मनु भएको हो। र येशू ख्रीष्ट चाहिँ मानिस जस्तै अनि मानिस जस्तै बिना लक्ष्य र बिना विचारमा जन्मेको होइन, तर येशू ख्रीष्टको विषयमा अगमबानी धेरैचोटि भएको थियो। र अहिले तपाईँले हेर्दै लानुहोस्, हेर्दै जानुहोस् कि अनि येशू ख्रीष्टको विषयमा आज यजुर्वेदको अनि यजुर्वेद 31को 18-19 पदमा यो कुरा पाउनुहुन्छ कि अनि जीवनको ज्योति चाहिँ को हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यहाँनिर पाउँछ। हेर्नुहोस् है, जीवनको ज्योति, अनि जीवनको ज्योति चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। र एकजना कन्या गर्भ, अनि कन्याबाट गर्भधारण हुनेछ, त्यसबाट जन्मेको हरेक, अनि त्यसको रगतले हरेकको पाप प्रायश्चित हुनेछ भनेर यसरी लेखिएको पाउँछौँ। अनि लामा दमङ पुस्तकमा पनि यही कुरा लेखिएको छ। र यही कारणले गर्दाखेरि येशू ख्रीष्ट जन्मनको लागि चाहिँ धेरैपल्ट अनि अगमबानी भएको थियो। आज बुद्ध भगवान हेर्नुहोस्, आज बुद्ध भगवान चाहिँ अनि साँच्चै नै ऊ जन्म येशू ख्रीष्टभन्दा अगाडि जन्मेको थियो बुद्ध भगवान। अनि बुद्ध भगवान चाहिँ एउटा राजा घरानाको राजाको छोरा हो र उनले धेरै अशान्ति कुरा देखे, शान्ति खोज्दै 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 बुद्ध भगवान शान्ति खोज्न गए, तर बुद्ध भगवानले काहीँ पनि शान्ति पाएन। हेर्नुहोस्, एउटा सानो चेलाहरूले भने कि अनि साँच्चै नै सबै 12 जना चेला थिए बुद्ध भगवानको, तर ती 12 जना चेलाहरूले चाहिँ माग्यो सबै धन सम्पत्ति, इज्जत, मान मर्यादा सबै कुरा माग्यो, सबै दिइसक्यो। तर अन्तिममा एकजना चेलाले भने कि मलाई चाहिँ अनि सबै धन सम्पत्ति चाहिँदैन, मलाई चाहिँ एउटा उद्धार र मुक्ति मलाई चाहिन्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टले के भन्नुभयो? यो उद्धार र मुक्ति चाहिँ म तिमीलाई दिन सक्दिनँ, उद्धार र मुक्ति दिने मसँग एउटा अनि अधिकार छैन। उद्धार र मुक्ति दिने चाहिँ यो म पछि आउँदैछ, म पछि आउँदैछ, अनि उद्धार र मुक्ति दिने चाहिँ। र साँच्चै नै मैले शान्ति खोज्दै गर्दाखेरि मैले उद्धार र मुक्ति मैले पाइनँ, तर एउटा प्रकाश देखेँ भन्छ बुद्ध भगवानले। हेर्नुहोस् है, एउटा प्रकाश देखेँ, एउटा ज्योति देखेँ, तर बुद्ध भगवानले भने कि त्यो ज्योतिको पछि लाग, त्यो प्रकाशको पछि लाग भनेर बुद्ध भगवानले भनेको थियो है। बुद्ध भगवान जन्मेको अनि साँच्चै नै 535 वर्षमा चाहिँ येशू ख्रीष्ट जन्मनु भएको हो है। बुद्ध भगवान जन्मनु भएको 535 वर्षमा येशू ख्रीष्ट जन्मनु भएको हो। र यही कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ साँच्चै नै यसरी जन्मेर आएका हुन्। र त्यही कारणले गर्दाखेरि आज हरेकको अनि साँच्चै नै जीवनमा यो शान्ति आओस्, यो जीवन आओस् भनेर हामी हजुरहरूसँग प्रचार गर्न आएका हौँ। तर तपाईँलाई कति कुरोमा दुखित हुनुभयो होला, तपाईँलाई अनौठो लाग्यो होला, तर हजुरहरू अनौठो लागे तापनि हजुरहरूले जीवन पाउनुहुनेछ। दबाई पनि तितो हुन्छ, तर त्यो तितो दबाई खायो भने के हुन्छ? क्यान्सर निको हुन्छ। हो, तितो दबाई खाएर के हुन्छ? क्यान्सर निको हुन्छ। र परमेश्वरको आज्ञा पनि तितो जस्तै हुन्छ, तर त्यसलाई चाहिँ लियो भने चाहिँ जीवन पाउँछ। यही कारणले गर्दाखेरि हजुरहरू सबैले जीवन पाउनुहोस् भन्दै भन्न म चाहन्छु। र यो आज येशू ख्रीष्ट साँच्चै नै सबैको लागि जन्मनु भएको दिनलाई यसरी घोषणा गर्दै हामी आएका छौँ। र अब यो मैले आफ्नो छोटो गवाहीसहित हजुरहरूको बिचमा परमेश्वरको वचन मैले राखेको छु। र तपाईँहरू आत्तिनु हुँदैछ होला, तर तपाईँहरू नआत्तिनुहोस्। आजको रात हाम्रै हो, आजको रात अनि हाम्रै पेवा छ। र अब साँच्चै नै यसरी मेरो दाजुभाउसँगको परिवारसँग हामी रहन पाएका छौँ, हामी आनन्दित छौँ। र हाम्रो दाजुभाउहरूले तपाईँलाई साँच्चै नै निम्त्याएको होला अनि बोलाउनु भएको होला, क्रिसमस क्यारल आउँदैछ, आउनुहोस् है भनेर भन्नुभएको होला। सायद उहाँले केही तपाईँहरूको लागि अनि चिया नास्ता तयार गर्नुभएको होला, हजुरहरूले त्यसलाई अनि